यो चाहिँ हाम्रो लेकको बियर हजुर,
यहाँको गाईको ए भैँसीको
गाईको, यो ओरिजिनल, यो तपाईँहरूले चाहेर पनि खान पाउनुहुन्न है।
हो।
यो चाहिँ तपाईँहरूको लागि, यो मेरो, यो हाम्रो सीताराम
मलाई हो।
यो धुनु मिल्ने है, यो छँदैछन् त ल।
सरलाई, सीताराम सर हजुरलाई कस्तो लागिरहेछ हाम्रो यात्रा, अहिलेको खानपिन, बाटोको भोगाई?
हजुर, हामी एकदमै सहज हिसाबमा आएछौँ।
हजुर हजुर हजुर
कोदोको रोटी, गहुँको रोटी, खिर, अचार होइन।
हजुर हजुर हजुर
यो चाहिँ अब कट्टी रोल जसरी हामीले खाइरहेछौँ। यो चाहिँ लोकल भैँसीको मही होइन।
मै हो
अब एकदमै यस्तो रमाइलो भएको छ कि यो बढिमालिका आउँदाखेरिको बसाइ भोगाई घुमाइ होइन,
ल अहिले धुला यसरी खा।
हजुर
एकदमै रमाइलो फिल भएको छ। खाने व्यवस्था यस्तै छ, जति खान सकिन्छ झोलामा बोकेर आउने हो, कहीँ माथि पाइन्छ कि भनेर आश नमारे हुन्छ।
हजुर हो, नगरे हुन्छ। हामीलाई आजको यो खानाको व्यवस्था सम्पूर्ण चाहिँ हाम्रो उहाँले र अनि उहाँले मिलाइदिनु भएको छ होइन।
उहाँ दाइले मिलाउनु भएको छ, उहाँ बुवाले मिलाउनु भएको छ।
जय श्री
हाम्रो यात्रा एकदमै सफल बनाउनु भएको छ।
हाम्रो बाबु सेभेन क्लासमा पढ्ने उहाँलाई पनि भगवानको दर्शन गर्न मन लागेको भएर
बढिमालिका दर्शनमा सरिक भएछन् बाबु।
शारीरिक भइराख्नु भएको छ।
जय श्री
जय श्री राम।
जय श्री राम। त्यसै गरी अब हाम्रो बुवाको चाहिँ के छ धारणा अहिलेसम्म हाम्रो यात्रा, त्यसपछि अब हाम्रो अहिलेको खानपिन र अब हाम्रो आउने पछि कुरा गरौँ है।
जय श्री। पछि कुरा गरौँला।
ल यो
यो विषयमा
खाने बेला
चाहिँ कस्तो?
खाइसकेर कस्तो हुन्छ अनि
भगवान्लाई प्रसाद चढाउने बेला अब खानथन मन्थन गर्नुभन्दा पहिला भगवान्लाई प्रसाद चढाउँ।
हो।
के गर्ने, भोजन नहीं तो लाला भजन नहीं क्या करूँ।
ल है प्रभु हजुर, ल हजुर, जय भगवान।
जय हो भगवान।